नमस्कार, कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, झिलिमिली सुरु भइसकेको छ। म झिलिमिली यस मानेमा भनेको छु कि अब नेपालीहरूको महान पर्व तिहार लागिसकेको छ। तिहार भनेर भन्ने बित्तिकै हामी यसलाई यमपञ्चक पनि भनेर भन्छौँ। यमपञ्चकमा काग तिहार, कुकुर तिहार, लक्ष्मीको प्रतीकका रूपमा गाई तिहार, त्यसपछि गोवर्धनको प्रतीकका रूपमा गोरु तिहार र त्यसपछि भाइटिका, यी पाँच चिजलाई जोडेर यमपञ्चक भनिन्छ। र यो यमपञ्चकको महत्व, यसको संस्कृति, यसको परम्परा के साँच्चीकै नेपालमा जसरी पहिला थियो अहिले पनि जोगिएको छ। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ र सँगसँगै दाजुभाइ, दिदीबहिनी र सँगसँगै साथीभाइ मिलेर जुन देउसी भैलो खेल्ने गरिन्छ यमपञ्चकमा, यसको महत्व के छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल। स्वागत छ डाक्टर साहब, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
यमपञ्चक
हजुर
अलिकता झिलिमिली रङ्गीन पर्व जस्तो हामी बुझ्छौँ। यसलाई सांस्कृतिक रूपमा बुझ्दाखेरि यमपञ्चक वास्तवमा के हो?
हजुर, हामी कहाँ हुने सबै पर्वहरूको पृष्ठभूमि चाहिँ नि धार्मिक हो, तर त्यसो हुँदाहुँदै पनि यो तिहार भनेको चाहिँ नि यो हर्ष उल्लास, अरूमा चाहिँ नि व्रतहरूको विशेष महिमा हुन्छ, यसमा चाहिँ नि हुन त लक्ष्मीको व्रत लिइन्छ, त्यही पनि यो हर्ष चाड हो र यसमा चाहिँ नि पर्यावरणसँग जोडिएको छ। पृथ्वी भनेको सबै प्राणीहरूको साझा घर हो है। अब अहिले कति हामीलाई कतिचोटि के लाग्छ भने हामी भनेको चाहिँ नि अलिकति मानिस भनेको चाहिँ नि अरू जनावरभन्दा हामीहरू चाहिँ नि अलि उपल्लो दर्जाका हौँ, हाम्रो स्थिति यो छ जस्तो लागिराखेको हुन्छ। तर हरेकको यहाँ एउटा महत्त्वपूर्ण स्थान छ। एउटा सानो किरा फट्याङ्ग्रादेखि भुसुनादेखि यो पर्यावरण चर्नको लागि चराचुरुङ्गी हुन्, स्तनधारी प्राणी हुन्, अब जलचर हुन्, त्यसले गर्दा हरेक चिजलाई को महत्त्व छ र सँगसँगै हरेक वनस्पतिको पनि महत्त्व छ भनेर त्यो कुरो सिकाउन लागि विकसित भएको एउटा यो पर्व हो। त्यसले गर्दा यसको अरू पर्वभन्दा अलिक विशेष महत्त्व छ।
वातावरणसँग, प्रकृतिसँग घुलमिल हुने जति पनि जीवजन्तु छन् त्योसँग रिलेटेड पर्व
हजुर हो, र सबैको एकको अर्कासँग सम्बन्ध छ है, एउटा मात्रै कहिले पनि अगाडि बढ्न सक्दैन। त्यो वनस्पति होस् अथवा कुनै पनि प्राणी होस्, हरेकले एक अर्कासँगको एउटा पर्यावरणको जुन चक्र भन्छौँ हामी, जीवन चक्र हो, त्यो जीवन चक्र चाहिँ यससँग जोडिएको छ।
यमपञ्चक।
हजुर
हामी पाँच थरीको कुरा पूजा गर्छौँ होइन यमपञ्चकमा।
हो
काग तिहारको कुरा गरौँ, यो के हो खास? कागलाई जस्तै तपाईँ प्रकृतिसँग जोड्नु भएको छ, वातावरणसँग जोड्नु भएको छ, तर यमपञ्चकमा कागलाई त दूत भनेर भनिन्छ नि, त्यसलाई कसरी बुझौँ?
हो हो, यसको दुईटै पक्ष छ। यमपञ्चकको चाहिँ हामीले मान्ने भनेको सनातन धर्मावलम्बीले के भने पूर्ण आयु बाँच्नुपर्छ। त्यसकारण यसमा अष्टचिरञ्जीवीको पूजा गरिन्छ, जस्तो अश्वत्थामा, बलि, व्यास, विभीषण, मार्कण्डेय सबैलाई सम्झिन्छ र के भनिन्छ भने हामी यस धरातलमा आइसकेपछि हामीले पूर्ण आयु बाँच्न सक्नुपर्छ। पूर्ण आयु बाँच्यौँ भनेदेखि हामीले कुनै कुरा गर्न जुन कुरोको हाम्रो उद्देश्य छ त्यो पूर्ण हुन्छ। हामी अल्प आयुमै मऱ्यौँ भने त्यो काम हाम्रो सफल हुँदैन। तर पूर्ण आयु बाँच्नको लागि हाम्रो जुन जीवनशैली हो त्यो शैलीमा हामीले परिवर्तन गर्नुपर्ने हुन्छ। त्यो खानपानसँग सम्बन्धित होस् अथवा ध्यान होस्, योग होस्, सबै चिज यसमा सिकाइएको हुन्छ। र त्यही क्रममा चाहिँ नि यो जस्तो सनातन धर्मावलम्बीहरूको पौराणिक कालमा आइसकेपछि विभिन्न देवी देवताहरूको कल्पना गरेर त्रिदेवको कल्पना गरियो, ब्रह्मा, विष्णु, महेश्वर, र हरेकलाई आफ्नो आफ्नो जिम्मा दियो, जसमध्ये यमराजलाई चाहिँ नि एउटा मृत्युका देवता मानियो र उनका विभिन्न वाहनहरू, विभिन्न दूतहरूले नियुक्त गरेको आउँछ, कुकुरदेखि कागदेखि। त्यसै गरिकन कागलाई चाहिँ नि यमदूत भनिन्छ। यमराजले भन्नुपर्ने कुराहरू अथवा कुनै सन्देशहरू दिनु पर्यो भनेदेखि कागको मार्फत चाहिँ नि यता धरातलमा पृथ्वी मण्डलमा आउने र त्यो हिसाबले पनि कागलाई चाहिँ नि यसमा एउटा सन्देशवाहकको रूपमा र अर्को यमराजको दूतको रूपमा चाहिँ पुज्ने चलन हो।
धार्मिक मान्यता त्यो भयो, प्रकृतिसँग जोडाउनु अलिकता।
हजुर, अब प्रकृतिसँग चाहिँ जस्तो भनौँ, प्रकृतिमा थुप्रै राम्रा चराहरू छन्, सबभन्दा राम्रो प्वाखहरू हुने, सबभन्दा मिठा स्वरहरू हुने र विभिन्न क्रियाकलाप देखाउने थुप्रै पन्छीहरू छन्। तर त्यसो हुँदाहुँदै पनि कागलाई नै किन छानियो त, हैन? त्यसको कारण चाहिँ के भनेदेखि कागले चाहिँ एउटा पर्यावरणलाई सफा सुग्घर बनाउन जुन मद्दत गरिराखेको हुन्छ, जुन एउटा हामी कहाँ भएको वरिपरिको वातावरणमा सबै चरामा त्यो गुण छैन, उनीहरू आफू सौन्दर्य, उनको प्वाखहरू राम्रा होलान्, उनको बाह्य सौन्दर्य होला, तर सबैमा ती गुण छैनन्। तर कागमा चाहिँ नि बाह्य सौन्दर्य नभए पनि, स्वर कर्कश भए पनि उसले चाहिँ नि एउटा वातावरणलाई सफा सुग्घर राख्न जुन मद्दत गरिएको हुन्छ त्योसँग यसलाई जोडिएर पनि एउटा सामसामिक रूपले त्यो गरिएको हुन्छ। र एउटा जमात, आफ्नो समुदाय, एउटा कागले कुनै चिज पायो भने अधिकांश जनावरहरूले आफू एक्लै खान्छन्, आहाराको लागि सङ्घर्ष परेको हुन्छ। भाले पोथीमा पनि जो भाले बलियो छ सिंहले पहिला आफू आहारा खाएर मात्रै बच्चाहरूलाई अथवा पोथीलाई खान दिन्छ। तर काग एउटा यस्तो प्राणी हो, एउटा यस्तो पंक्षी हो जसले के गर्छ भने कुनै चिज भेटेपछि आफ्नो प्रजाति सबैलाई बोलाएर मात्रै त्यो चिज खान थाल्छ।
एक्लै खाँदैन
हो, त्यसले गर्दा त्यो एउटा गुण, विशेष गुणहरू भएकोले पनि उसलाई यसमा समावेश गरिएको हो।
काग तिहार, त्यसरी महत्व है। म यो यमपञ्चकका पाँचै कुरालाई जोड्न खोजिरहेको छु।
ठिक ठिक।
कुकुर तिहार भनेर भनिन्छ, कुकुरलाई पूजा गरिन्छ। यो धार्मिक र प्राकृतिक रूपमा विश्लेषण गर्दा यसलाई कसरी बुझौँ?
अब एउटा त पृथ्वीमा भएका जस्तो मानिसहरू विभिन्न वातावरणमा बस्छन्, एकदम हिउँ पर्ने ठाउँदेखि लिएर मरुभूमिदेखि अरू वातावरण। कुकुर एउटा यस्तो प्राणी हो जो जुन ठाउँमा पनि उसले सर्भाइभ गर्न सक्छ र मानिसको सबभन्दा नजिकको साथी भएको छ कुकुर। त्यो हिउँमा बस्ने मानिसको लागि होस् अथवा मरुभूमिमा बस्ने मानिसको लागि होस् अथवा कुनै विशेष पेसा अपनाएका मानिसहरूलाई मद्दत गर्न होस् अथवा शारीरिक अपाङ्गता भएका मानिसहरूलाई होस्, यसको विभिन्न खालको एउटा विशेष गुणले गर्दाखेरि चाहिँ नि मानिसहरूको सबभन्दा नजिकको साथी चाहिँ नि कुकुरलाई देखिएको छ। यो चाहिँ आज मात्रै होइन कि एकदम ढुङ्गे युगदेखि नै, जब मानिसले यो आफ्नो ढुङ्गे युगमा प्रादुर्भाव गर्यो त्यो बेलादेखि आजसम्म पनि एउटा निरन्तर चलिरहेको एउटा जनावर जो सबभन्दा नजिकको साथी छ त्यो चाहिँ नि कुकुर हो।
विश्वासिलो धार्मिक मान्यता के हो यसको?
हेलो। अब धर्मसँग चाहिँ जोडिएको कस्तो छ भनेदेखि जस्तो हामीले भन्यौँ यसमा सबभन्दा पूजा गर्ने भनेको यमको हो र यम चाहिँ नि वैदिक देवता पनि हुन् र यमको चाहिँ नि यम र यमी भनिन्छ, यमुना अथवा यमी भनेर दाजु बहिनी, उनीहरूको संवाद चाहिँ नि ऋग्वेद कालमा छ। तर त्यो बेलामा अर्कै स्वरूपमा थियो। त्यो बेलामा चाहिँ कस्तो थियो भने जब यो हाम्रो एउटा व्यवस्थित हिसाबले समाजमा परिवारको व्यवस्थापन भइसकेको थिएन, एउटा खुल्ला सोसाइटी थियो, खुल्ला समाज थियो। त्यो बेलामा जस्तो एउटा परिवार, एउटा पति पत्नी त्यस्तो खालको डेभलप नभइसकेको अवस्थामा त्यहाँ यम र यमीको संवाद चाहिँ नि दाजु बहिनी भए पनि त्यहाँ चाहिँ नि अरू नै प्रक्रियाको लागि एउटा श्रीमान श्रीमतीको बिचमा हुने जस्तो संवादहरू वेदमा छन्। तर पछि परिष्कृत हुँदै आएर समाज विकसित हुँदै आएपछि पौराणिक कालमा आएपछि यम र यमी भनेको दाजु बहिनी र दाजु बहिनीको एउटा सम्बन्ध कस्तो हुनुपर्छ परिवारमा बसेर भन्ने भयो। र त्यो प्रसङ्गमा त्यहाँ कुकुरको प्रसङ्गहरू पनि आउँछ र यमराजको रक्षकको रूपमा उनको ढोकाको बाहिर सबभन्दा द्वारपालको रूपमा चाहिँ नि अरू विभिन्न यमलोकमा विभिन्न द्वारहरू छन्, विभिन्न प्रसङ्ग त्यो त्यहाँबाट प्रवेश गर्नको लागि सोझै जान सकिँदैन, तर सबभन्दा विश्वासिलो सबभन्दा भरपर्दो द्वारपाल चाहिँ नि दुईटा कुकुरहरूलाई मानिएको छ। र त्यो कुकुरहरू बस्ने भएको हुनाले पनि यमदूतको रूपमा हैन त्यसलाई पनि द्वारपालको रूपमा लियो। हुन त शैव धर्ममा शिवको एउटा अवतारको रूपमा लिने अथवा मेनिफेस्टेसनको रूपमा लिने भैरवको पनि वाहनको रूपमा कुकुरलाई मानिन्छ र कुकुरलाई पूजा गरिन्छ। तैपनि यमदूत भनेर चाहिँ नि यो पञ्चकमा गरिने भनेको चाहिँ नि यमको दूत र यमको रक्षक, यमको द्वारपाल सबै हिसाबले चाहिँ नि कुकुरलाई पूजा गरिन्छ।
भनेपछि त्यो धार्मिक परम्परामा पनि कुकुर त्यति विश्वासिलो थियो, अहिले पनि त्यो विश्वास छ। यसलाई यहाँनिर थाती राखौँ।
हो
अब आयो लक्ष्मीको रूपमा गाईको पूजा गर्नुपर्ने, यो के हो?
हजुर।
प्रकृति र धार्मिक मान्यता, यसलाई कसरी बुझ्नु?
यसमा दुईटै छ। वैदिक समयमा चाहिँ गोधन भनिन्थ्यो। वैदिक समयमा कुनै व्यक्ति कति धनी छ भनेर मापदण्ड चाहिँ नि उसको कतिवटा गाई छ, उसले जतिवटा गाई पाल्यो त्यो अनुसारको उसको समाजमा प्रतिष्ठा हुने हुन्थ्यो। र गाईको महत्त्व यति थियो कि त्यो धर्मसँग पनि जोडिएको थियो र सामाजिक क्रियाकलापसँग हरेक दैनिक जीवनमा चाहिँ नि बिहान उठेदेखि सूर्यास्तसम्म चाहिँ नि धार्मिक कार्य गर्दा पनि सामाजिक कार्य गर्दा पनि गाईको चाहिँ नि गाईले दिने दुध, त्यसबाट आउने गोबर, त्यसपछि गोमूत्र होइन, हरेक चिजको चाहिँ नि एउटा धर्मसँग जोडेर त्यसको महत्त्व राखिएको थियो र त्यसले गर्दा गाईलाई एकदम महत्त्वपूर्ण प्राणी। हुन त वेदको सुरुको वेदका केही ऋचाहरूमा सुरुको अवस्थामा आर्यहरूले गाईलाई पूजा नगरिकन अरू जनावर सरह खाएको प्रसङ्ग पनि आउँछ। तर जब उनीहरूले गाईको महत्त्व बुझे, यो गाई यति हामीलाई आवश्यक चिज रहेछ र दुध दिने अरू स्तनधारी प्राणीहरू पनि छन्, तर तीमध्ये गाईको दुधलाई चाहिँ नि सर्वोत्कृष्ट मानियो। भर्खर जन्मिएको बच्चादेखि वृद्ध सबैलाई हुने हुनाले उनीहरूले के गरे भने अब गाईको वध नगरेर त्यसलाई धर्मसँग जोडियो र यो चाहिँ नि हाम्रो लक्ष्मी माता हुन्, यिनको चाहिँ नि हामीले संरक्षण, जसरी अहिले कुनै पनि जनावर अब उसको लोपोन्मुख अवस्थामा छ भने त्यसलाई राष्ट्रले संरक्षण गर्नलाई विभिन्न ऐन कानुनद्वारा नीति नियम बनाइएको हुन्छ।
संरक्षण गर्ने।
त्यस्तै गरेर उनीहरूले वेद अध्ययन गर्दा के देखिन्छ भने सुरुमा त्यसरी गोवध गर्न सुरु गरिए तापनि पछि त्यसलाई उनले बन्द गरेर धर्मसँग जोडियो र धार्मिक हिसाबले लक्ष्मीको रूपमा पूजा गर्न थालियो। र त्यो गाई पूजा नै गाईलाई नै लक्ष्मीको प्रतीक मानेर सुरुमा गाई पूजा गरिन्थ्यो र त्यो गाईलाई नै लक्ष्मीको प्रतीक, ऐश्वर्यको प्रतीक, धन सम्पत्तिको प्रतीक मानेर लक्ष्मीको पूजा पनि गर्न थाल्यो। किनभने त्यो सम्पत्तिसँग जोडियो, जसको जति गाई हुने भयो उसको ऐश्वर्य धन सम्पत्ति वृद्धि हुन थाल्यो। त्यो पनि कृषिमा उसको मल पनि प्रयोग हुने र त्यही कृषि उत्पादनबाट त्यो बेलाको सबभन्दा प्रमुख व्यवसाय नै त्यही भएको हुनाले यसरी।
अब त्यो एउटा पाटो भयो, धार्मिक पाटो के हो?
हजुर हजुर, त्यही धर्मसँग पछि त्यही जब गाईको त्यस्तो भइसकेपछि गाईलाई कस्तो मान्यो भनेदेखि हिन्दू धर्ममा सुरुमा चाहिँ 33वटा देवताको पूजा गर्ने प्रचलन थियो। वेदमा 33वटा देवता भनेर जस्तो स्वर्ग, अन्तरिक्ष, पृथ्वी भनेर तीन ठाउँ विभाजन गरिएको छ। हरेक ठाउँमा 11 11वटा देवताहरू प्रमुख थिए र 33वटा देवताको पूजा गर्ने प्रचलन थियो वैदिक समयमा। हुन त सुरुको वैदिक समय भनेको चाहिँ नि एउटा प्रकृति पूजा र एउटा मुख्य रूपमा होम गर्ने, यज्ञ गर्ने चलन हो। त्यो बेलामा मूर्ति पूजा चाहिँ थिएन। तर बिस्तारै देवी देवताहरू बढ्दै आइसकेपछि एक ईश्वरवादबाट बहु ईश्वरवादमा यो परिणत हुँदै गयो, अथवा पछि बहु ईश्वरवादबाट फेरि एक ईश्वरवादमा पनि आएको छ वेदको समयमा। र एउटा मात्रै देवतालाई नमानिकन बहु देवताहरूलाई मान्ने जुन प्रचलन आयो, त्यो प्रचलनमा सम्पूर्ण देवताहरूको वास गरेको स्थान कुन हो त? हरेक देवताको आफ्नो आफ्नो महत्त्व छ, तर सम्पूर्ण देवताले वास गरेको स्थान कुन हो भनिसकेपछि गाईलाई के गर्यो त? गाईको सम्पूर्ण अङ्ग, कान, आँखादेखि हरेक खुट्टा, खुर, हरेक सम्पूर्ण शरीरमा चाहिँ नि 33 कोटा देवताको वास हुन्छ, 33 कोटी। र गाईलाई पूजा गर्नु भनेको 33 कोटी देवतालाई पूजा गर्नु हो भनेर यसरी धर्मसँग त्यहाँ जोडिएको देखिन्छ।
डाक्टर साहब, म यस विषयमा अझै कुराकानी गर्नेछु।
हजुर
दर्शकहरू, हामी यति बेला कुराकानी गरिरहेका छौँ यमपञ्चकको बारेमा, यमपञ्चक भित्रका विषयका बारेमा र यसको महत्त्वको बारेमा चर्चा गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ प्राध्यापक डाक्टर वीणा पौडेल, संस्कृतिविद। अहिलेलाई भने एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि आउनेछौँ। हामी निरन्तर न्युजमा छौँ। यति बेला हामी कार्यक्रम छ प्रश्नमा छौँ र कुराकानी गरिरहेका छौँ प्राध्यापक डाक्टर वीणा पौडेलसँग, विशेष गरी यमपञ्चकको बारेमा चर्चा गरिरहेका छौँ। फेरि पनि स्वागत छ डाक्टर साहब। अघि हामी लक्ष्मीको रूपमा गाई पूजासम्म पुगेका थियौँ। गोवर्धन पूजा भनेर लक्ष्मी पूजापछि गाईसँग रिलेटेड गोरु पूजा गर्ने चलन छ।
हजुर,
यसको महत्त्व सँगसँगै त्यसै दिन नेपाल सम्बत पनि पर्छ, हाम्रो आफ्नो मौलिक सम्बत। कसरी बुझौँ यसलाई?
गोवर्धन पूजा चाहिँ नि कसो भनेदेखि पौराणिक समय इन्द्र चाहिँ नि पौराणिक देवता हुन्। त्यसले गर्दाखेरि पौराणिक देवताको अवसान र यता वैदिक देवता, इन्द्र वैदिक देवता भए, वैदिक देवताको अवसान र पौराणिक देवताको जस्तो कृष्णसँग त्यहाँ जोडिन्छ। कृष्णले इन्द्रको पूजा नगर्ने भनिसकेपछि गोवर्धन पर्वत पर्यावरणसँग जोडियो। हामीलाई पानी पार्नको लागि पर्वतको आवश्यकता छ, जुन पर्वतमा रुखहरू हुन् त्यो सबै चिजको कृष्णले सम्झाएर इन्द्रलाई पूजा गर्नुभन्दा हामीले पर्वतको चाहिँ संरक्षण गर्नुपर्छ, जसले गर्दा हाम्रो गाईबस्तुले त्यहाँबाट रुखपातहरूको खान पाउँछन् भनिसकेको प्रसङ्गमा ल्याइसकेको हुनाले त्यसमा चाहिँ नि गोवर्धनको पूजा गर्ने प्रचलन चल्यो। र हामी कहाँ अब यो यमपञ्चकमा धेरै कुराहरू जोडिएका छन्। यो यमपञ्चकसँगै हाम्रो एउटा यही जरो गाडेको नेपालमै सुरु भएको एउटा सम्बत चाहिँ नि नेपाल सम्बत हो, होइन। अब अरू सम्बतहरू हुन त अहिले संसारभरि एउटै सम्बत चलाउँदाखेरि हरेक कुरोको लागि सजिलो हुन्छ भनेर जुन इस्वी सम्बतहरू चलाइराखिएको छ त्यसको आफ्नो पक्ष त, तर सबै ठाउँको एउटा आफ्नो रैथाने सबैका सम्बतहरू छैनन्। हामी कहाँ विक्रम सम्बत भनेको हाम्रो आयातित सम्बत हो। नेपाल सम्बत चाहिँ नि अब यसको इतिहासको बारेमा अथवा कसले सुरु गरे भन्ने बारेमा विवाद भए पनि यो नेपालको सम्बत हो, त्यो चाहिँ नि पक्का कुरा हो, मौलिक हो।
यो मौलिक हो।
त्यसले गर्दाखेरि यो नववर्ष पनि मनाइने हुनाले यो बेलाको चाहिँ नि हाम्रो यमपञ्चकमा चाहिँ नि एउटा रौनक थपिने भनेको चाहिँ नि यो नववर्ष पनि भयो हाम्रो, होइन। र त्यसपछि त्यसै दिन नेपालका केही समुदायहरूमा चाहिँ नि यसमा दर्शनमा गाँसिएर आफूले आफूलाई चिन्ने अथवा बाहिरी संसार हेर्नुभन्दा पनि आफूलाई चिन्ने एउटा महत्त्वपूर्ण पक्ष, आफ्नै आत्मालाई पूजा गर्ने अथवा आफूले आफूलाई चिन्नुपर्छ भनेर जुन जोडिएको छ त्यो यसको चाहिँ एउटा हाम्रो विश्वमै भनौँ न एउटा हामीले देखाउन सक्ने, उदाहरणको रूपमा देखाउन सक्ने यो एउटा रमाइलो पर्व र महत्त्वपूर्ण पर्व हो दुईटै।
म पूजालाई आफ्नो ठाउँमा राखौँ। जस्तै गोवर्धन पूजा जसरी हामी पूजा गर्छौँ, प्रकृतिसँग पहाडलाई सुरक्षित राख्नुपर्छ, हरियाली राख्नुपर्छ। सुरुमै भन्नुभएको थियो कि प्रकृतिसँग रिलेटेड कुराहरू यो यमपञ्चकमा हुन्छ। यसको धार्मिक मान्यता के हो?
अब यसमा चाहिँ नि जस्तो गाईलाई महत्त्वपूर्ण मानियो, देवीको रूपमा मानियो, भइहाल्यो। त्यसपछि अब गाईले जन्माउने उसको जुन बहर बाछाहरू हुन्छन् त्यसमध्ये जस्तो हामीले गोरु भन्यो, यसमा गोरुको पनि पूजा गरिन्छ। हाम्रो कृषि प्रधान, हाम्रो आजसम्म पनि हामीले अरू पेसाहरू विभिन्न अपनाए पनि कृषि हाम्रो अझै पनि प्रमुख पेसा हो र सुरुमा त हामी कहाँ सबै 100% नै कृषिमा आधारित थियो र कृषिको लागि चाहिँ नि गोरु आवश्यक भएको हुनाले यो दिन चाहिँ नि गोवर्धन पर्वतसँगै गोरुलाई विशेष पूजा गर्ने। गोरुलाई चाहिँ नि जसरी गाईको पूजा गरिन्छ, गाईलाई चाहिँ नि सम्पूर्ण देवीको रूपमा मानेर 365 दिनै पूजा गर्ने चलन छ। सनातन धर्मावलम्बीहरूको बिहानको सुरुवातमा गाईलाई पूजा गर्ने, गाईलाई ढोक्ने। यो गोवर्धन पूजा चाहिँ नि आजको दिनमा विशेष गरेर पर्वतसँगै गोरुलाई पनि पूजा गर्ने र त्यो कृषिसँग पनि जोडियो र यता लक्ष्मीको छोरोको रूपमा पनि मानियो।
त्यसरी कुरा गयो। अब मेन ठाउँमा आउँ, यमपञ्चकको अन्तिम दिन प्रकृति कागलाई पूजा गरियो, कुकुरलाई पूजा गरियो, विभिन्न प्रतीकका रूपमा गाईलाई पूजा गरियो, गोरुलाई पूजा गरियो, गोवर्धन मह पनि पूजा गरियो। सँगसँगै अब अन्तिम दिन आउँदाखेरि भाइटिका भनेर भनिन्छ। यो चारवटा चिजलाई पूजा गर्दै गर्दै आएर भाइटिकामा इन्डिङ हुने यमपञ्चक। भाइटिकाको महत्त्व के हो त त्यसो भए? योसँग यो भाइटिकाको रिलेट के छ?
यसमा चाहिँ नि कस्तो भने एउटा परिवारमा कस्तो सम्बन्ध हुनुपर्छ, एउटा परिवारलाई चाहिँ नि एकै परिवारमा बसेर जस्तो सुरुमा चाहिँ नि मैले अघि भने यम र यमीको प्रसङ्ग आउँदाखेरि यम र यमीको प्रसङ्गमा त्यहाँ चाहिँ नि एउटा श्रीमान श्रीमतीमा हुनुपर्ने जुन संवाद छ त्यस्तो संवाद छ। यमीले यमलाई अनुरोध गरेको विभिन्न प्रसङ्गहरू आउँछ। तर बिस्तारै त्यही यमी यमुना भइसकेपछि पछिल्लो समयमा आएपछि दाई बहिनी एउटै परिवारमा दाई बहिनीको रूपमा कसरी बस्न सकिन्छ, कसरी सुरक्षित भइन्छ, नभएदेखि त परिवारमा त भाँड भैलो हुन्छ भनेर त्यो दाई बहिनीको सम्बन्ध भनेको कस्तो हो भनेर दाईले संरक्षण दिने, अथवा जस्तो अहिले आएर ती कुराहरू धेरै परिवर्तन भइसके तर पनि दाजु बहिनीको सम्बन्ध देखाउनको लागि चाहिँ नि त्यहाँ त्यो कुरो चाहिँ नि प्रसङ्ग कसरी जोडिन्छ भने यमराज र यमीले, यमराजले धेरै काम गर्ने, कहिले पनि उनलाई चाहिँ नि फुर्सद नहुने भएको हुनाले यमीले केही दिन त आराम गर्नुपर्छ, आराम नगरिकन फेरि तपाईँले काम गर्नु सक्नुहुन्न भनेर अनुरोध गरेर जबरजस्ती उनलाई पूजा गरेर खानपानहरू गराएको प्रसङ्ग छ। र त्यही कुरा वरदान माग्दाखेरि यो चलन अब पृथ्वी लोकमा पनि गरियोस्, पृथ्वी लोकका मानिसले पनि यसो गरून् भनेर यम र यमी र यमराजले जुन पर्व मनाए त्यो पर्वलाई चाहिँ नि यता पृथ्वीमा पनि रूपान्तरण गरिएको प्रसङ्ग आउँछ।
भनेपछि जुन किसिमले दाजु बहिनीको यो सम्बन्धको पर्व भनेर भनिन्छ, यो पर्वलाई अलिकता जोडौँ। यसमा चाहिँ एउटा रमाइलोको पर्व भन्नुभयो अघि, उपवास बस्नुपर्ने अन्य पर्वहरूमा, तर यसमा चाहिँ पर्दैन, अलि रमाइलो गर्न पाइन्छ। र यसको विशेष महत्त्व बलि राजा भनेर देउसी भैलो जुन किसिमले गाउने गरिन्छ, जसरी त्यो रमाइलो गर्ने गरिन्छ, यसको महत्त्व के हो त्यसो भए?
अब यो जस्तो विभिन्न तरिकाले रमाइलो गर्ने, पिङ खेल्ने, अरू गर्ने चलनहरू छँदैछ। त्यसमाथि पनि यसमा कस्तो पनि केटा र केटीलाई छुट्याइकन अब यसमा के भनिन्छ भने अब हामी त्यसै आएनौँ, बलि राजाले पठायो भने, बलि भनेको चाहिँ वास्तवमा दैत्यहरूका राजा हुन् होइन। अब त्यो प्रसङ्गमा हामी कहाँ धेरैचोटि देवता र दानवहरू बीच विभिन्न समयमा सङ्ग्रामहरू भएको छ। ती वैदिक समयमा पनि छ, त्यसपछि पौराणिक समयमा पनि छ, महाकाव्यकालमा पात्रहरू फरक छन्, तर देवता र दानवहरूको विभिन्न समयमा चाहिँ नि यो झगडा भइराखेको आउँछ। यसैमा जस्तो लक्ष्मीको यो यमपञ्चकहरूमध्ये सबभन्दा महत्त्वपूर्ण दिन हामीले लक्ष्मीको कुरा गऱ्यौँ। तर लक्ष्मीको प्रसङ्गमा चाहिँ नि यही देवता र दानवहरू दुइटै मिलेर जब समुद्र मन्थन गर्छन्, त्यो समुद्र मन्थन गर्दाखेरि चाहिँ नि लक्ष्मीको त्यहाँबाट उत्पत्ति भएको मानिन्छ, लक्ष्मीको पनि। र त्यही लक्ष्मीलाई प्राप्त गर्नको लागि मानिसले गरेको सङ्घर्ष आउँछ। त्यहाँ मानिसले पनि, देवताहरूले पनि, दानवहरूले पनि सबैले लक्ष्मीलाई आफूसँगै राख्ने प्रयत्न गर्दाखेरि लक्ष्मीले म चाहिँ नि कसैको इच्छा अनुसार होइन कि म आफै रोजेर उहीसँग जान्छु भनेको प्रसङ्ग आउँछ। र त्यही कुरालाई पछिल्लो समयमा आएर एउटा घर परिवारसँग जोडेर घर परिवारको सबभन्दा महत्त्वपूर्ण चिज भनेको अर्थ हो है, यो मेरुदण्ड हो। अर्थको चाहिँ अत्यावश्यक हुन्छ जहिले पनि, अरू सबै कुरा भए पनि अर्थ भएन भने फेरि त्यो डामाडोल हुन्छ भनेर त्यो प्रसङ्ग सिकाउनलाई फेरि यता लक्ष्मीसँग पनि जोडिएको छ र यता त्यही प्रसङ्ग दाजु बहिनीसँग पनि जोडेर त्यो चिजहरू त्यहाँ पूजा गर्ने क्रममा पनि हामीले त्यो लक्ष्मीलाई पनि पूजा गर्ने, अष्टचिरञ्जीवीलाई पनि पूजा गर्ने, यमुनालाई पनि पूजा गर्ने, नवग्रहलाई पनि पूजा गर्ने, त्यहाँ दियो कलश गणेश थापेर ती सबैलाई पूजा गर्ने क्रममा चाहिँ नि फेरि अर्थको पनि महत्त्व सिकाइएको छ।
त्यहाँनिर अर्कै किसिमको महत्त्व।
हजुर,
अन्त्यमा बताइदिनुहोस् कि जसरी परम्परागत रूपमा चलिआएको हाम्रो यो परम्परा छ, यो परम्परा कतै लोप हुन लागेको हो कि यो संस्कृतिलाई हामीले संरक्षण गर्न सकेनौँ कि त्यो पहिलाको र अहिलेमा चाहिँ धेरै परिवर्तन आए भनिन्छ। तपाईँलाई के लाग्छ? एउटा संस्कृतिविद हुनुहुन्छ, प्राध्यापन पनि गर्नुहुन्छ, हेर्दाखेरि कस्तो छ पहिला र अहिलेको परिवर्तन? परिवर्तित समयअनुसार मान्छे परिवर्तन त छ, तर संस्कृति परम्परालाई जोगाउन सक्षम भएको अवस्था छ या छैन, कस्तो छ?
अब परिवर्तन त रोक्न सकिँदैन, यो विभिन्न कारणले गर्दा हुँदै आउँछ। जस्तो भनौँ अहिलेको झिलिमिली भनेको चिज पहिला अब तिलको तेल अथवा तोरीको तेलमा बत्ती बालिन्थ्यो भने अहिले बिजुली बत्तीहरू भयो, किनभने मानिसले आविष्कार गर्दै लग्यो, जे आविष्कार छ त्यसलाई मान्छेले स्वीकार्दै पनि जानुपर्छ। तर कति चिजहरू जस्तो विडम्बनाहरू, बढी देखावटीपनहरू चाहिँ हामीले यसमा यो पर्वको महत्त्व यो हो, यसको चुरो यो हो भनेर त्यसलाई चाहिँ अँगाल्नुपर्छ। तर विडम्बनाहरू चाहिँ बिस्तारै हामीले यसको विकृतिहरू भनौँ न, संस्कृतिमा देखेका विकृतिहरू त्यस्ताहरू चाहिँ हामीले पन्छाउँदै जानुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ सबभन्दा ठुलो के देखिएको छ भनेदेखि हामी कहाँ आफू कहाँ उत्पादन हुँदैनन्। मसलाहरूको प्रसङ्गमा, फुलहरूको प्रसङ्गमा पनि जति हामीलाई चाहिन्छ त्यति पर्याप्त छैन। छिमेकी राष्ट्रबाट आउने चिजहरू बढी चिजहरू हामीले यहाँ तिहारको अवसरमा किन्दाखेरि अब डाटा हेऱ्यो भने देखिन्छ करोडौँ करोड, 60 करोडभन्दा बढीको हामी मसलाहरू किन्छौँ, 60 लाखभन्दा बढीका फुलहरू किन्छौँ, होइन? त्यसले गर्दाखेरि त्यो पैसा त सबै बाहिर जाने भयो। अब हामी केही उत्पादन हुने भइरहेदेखि त्यो नराम्रो पक्ष थिएन। त्यसले गर्दा अब हामीले पनि स्वदेशमै उत्पादन हुने चिजमा बढी जोड गर्ने र अरू चिजलाई चाहिँ अलिकति कमसेकम आफू कहाँ उत्पादन तुरुन्त गर्न नसके पनि त्यसलाई धेरै चाहिँ नि प्रोत्साहन नदिनुपर्छ। त्यो गऱ्यौँ भनेदेखि तिहारमादेखि विकृति हराउँदै जान्छ। नभएदेखि हामीले यही मसला चाहिन्छ भन्ने छैन, हामी कै हुने मसलाहरू बिस्तारै प्रयोग गर्न थाल्यौँ भने पनि त्यसले चाहिँ नि अब त्यो कसरी सुरु गर्ने हो र खानपानका चिजहरू जुन कुरा प्रयोगमा ल्याइन्छ, दैनिक रूपमा खान सकिन्छ त्यो चिजहरू दिने, अरू चाहिँ एउटा टोकनको रूपमा मात्रै सानो एउटा यसका महत्त्वहरू बेग्लै छन्। दार्शनिक पक्ष पनि छ, यसमा प्रयोग गर्ने चिजहरूको दार्शनिक पक्ष पनि छ, आध्यात्मिक पक्ष पनि छ, आयुर्वेदिक पक्ष पनि छ, सबै चिजहरू छन्, होइन? तर त्यसो हुँदाहुँदै पनि जुन चिज आफू कहाँ हुन्छ त्यसलाई चाहिँ नि प्रयोगमा बढी ल्याउन प्रोत्साहन गर्ने, अरू चिजलाई बिस्तारै घटाउँदै लग्ने चाहिँ हामीले गर्नुपर्छ। नभए हामी आजभन्दा भोलि, भोलिभन्दा पर्सि यो चिज खर्चिलो हुँदै जान्छ र यसलाई हामीलाई पर्व नभइकन भारको रूपमा हुन्छ। तिहार आयो भन्दा रमाइलो नभइकन यो चाहिँ नि यसले चाहिँ एकदम भार भएर यसलाई अर्थले गर्दाखेरि मानिसले यो अब कतै भाग्न पाए हुन्थ्यो, गर्न नपरे हुन्थ्यो भनेर हामीले सोच्दै गयौँ भने यो हाम्रो पर्वहरू नासिएर जान्छन्।
भार।
तर यसलाई चाहिँ सरलीकृततिर पनि लग्नुपर्छ।
हस्त, धन्यवाद सर।
हजुर, धन्यवाद।
तिहारको फेरि पनि शुभकामना हजुरलाई।
हजुर, मलाई पनि आफ्नो यो भन्ने मौका दिनुभयो। न्यूज24को मार्फतबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई तिहारको मङ्गलमय शुभकामना अर्पण गर्छु।
उहाँ हुनुहुन्थ्यो संस्कृतिविद प्राध्यापक डाक्टर वीणा पौडेल। हवस् त, आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।